हेलो यार, नमस्ते सबैजनालाई, स्वागत छ। म दङ्गाली कान्छु र मेरो दङ्गाली कान्छु ब्लगमा सबैजनालाई म स्वागत गर्न चाहेँ। आज पनि म फेरि आइसकेको छु होइन है। हाम्रो साथमा आज चाहिँ साइकल छ। हामीले चाहिँ अब कम्पनीको जे होस् गेटबाट निस्किसकेर साइकलमा बाहिर निस्केर भिडियो बनाउँछु होइन। आज चाहिँ अब हामी एकजना साथीलाई भेट्न जाँदैछौँ। छिरोन हाम्रो बजारमा साथीलाई भेटेर अनि त्यसपछि कोरियन रेस्टुरेन्टमा खानासाना खाएर हामी आज कतै घुम्छौँ होला। त्यो सानो सानो भिडियोहरू अब आज पनि आउँछ होइन। अब हेर्नु होला, छोटो मिठो हुनेवाला छ भिडियो चाहिँ। कतिले हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्न छुटेकोलाई अझै पनि के भन्न चाहन्छु भने भिडियो हेरेर एकचोटि सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। अब साथ सहयोग त्यही हो। अब आजको रमाइलो कतिको हुन्छ, बाटोको भिडियोहरू साइकलमा कतिको साइक्लिङ हुन्छ, ल हेर्नुहोस् है त। अब साइकल ठिक छ कि बाइक किन्ने हो?
किन्ने हो मैले। बाइक किन्नु पऱ्यो नि।
अहिले चाहिँ अब जे होस् केही समयलाई साइकलमा हामीले अब हिँड्ने निर्णय गऱ्यौँ होइन। केही समयपछि चाहिँ अब जे होस् बाइक किन्ने प्लान छ। कोरियामा सस्तो आउँदो रहेछ क्या बाइक चाहिँ, सस्तोमा आउँदो रहेछ। अब त्यही हो, अब नजिक सजिक बजारहरू जानलाई चाहिँ सजिलो हुँदैछ। पछि चाहिँ बाइक किन्छ होला। ल है, यस्तो गाडीहरू थन्काएर राखेको छ यस्तो चाहिँ कोरियामा चाहिँ यस्तो है, सब यिनी कबाडको गाडीहरू। हाम्रो नेपालमा त कति मजाले चल्थ्यो होला यस्ता गाडीहरू यार, कोरियामा त्यसरी फ्याल्छ हौ थन्काएर कबाड गाडीहरू। यता चाहिँ अब त्यो गाडीको कबाड सेन्टर छ होइन, सायद सेकेन्ड ह्यान्ड गाडीहरू किन्नु मिल्छ होला। यता कम्पनी आज काम भइरहेको रहेछ। साइक्लिङ गर्न चाहिँ मजा आउँछ क्या है।
यस्तो बाइक किन्नु पर्छ।
हो, यस्तो बाइक किन्ने है। कोरियामा चाहिँ स्कुटी टाइप मोपेड भन्छ नि, त्यस्तो खालको किन्ने हो। सस्तो सस्तो पर्छ, मजा आउने रहेछ चलाउन पनि होइन। अब कम्पनीबाट गरेपछि मार्केटमा सामान लिन जाँदा त कति नै चाहिन्छ र, पेट्रोल पनि धेरै खर्च लाग्दैन। तिमीले तल झार क्या, त्यसलाई गाह्रो हुन्छ त्यो चलाएको चलाइ चेन्ज गरेर राखे। पछाडितिरको लेफ्ट राइट ह्यान्डको थिच, लोतिर थिच। हो, अझै झार, अझै झार, अझै दाब, अझै तल झर्छ बिस्तारै, साह्रो हुँदै होला पैदल। अब अझै धार, अझै दुईवटा छ, अब एउटा छ, अलि छेउबाट हिँड। ल अब कुद्छ साइकल, अब साह्रो पनि भयो होला तिमीलाई अघिको भन्दा। अनि अगाडिको पनि सबभन्दा ठुलो काँटोमा चलाउनु पर्छ। अगाडिको कुनमा मिडिलमा चलिरहेको होला तिम्रो। यस्तो छ है, हामी चाहिँ साइड साइडबाट हिँडिरहेको छौँ होइन। अनि अब बिस्तारै अब कोरियामा पनि हिँड्दैछौँ, बाटोहरू पनि सिक्दैछौँ, आफ्नो साइडहरू पनि ठ्याक्कै उल्टो हुन्छ, नेपालभन्दा उल्टो साइड चल्छ है हाम्रो चाहिँ। यहाँ राइट साइडमा हुन्छ ड्राइभिङ चाहिँ, यता चाहिँ हाम्रो नेपालमा ए सरी लेफ्ट साइडमा हुन्छ यहाँको ड्राइभिङ चाहिँ। नेपालमा चाहिँ राइट साइडमा हुन्छ भने चाहिँ यहाँ चाहिँ लेफ्ट साइडमा हुन्छ। यता माथि बाटो छ होइन, यता साइडको गल्लीबाट हिँड्नु हामी चाहिँ साइकलमा। आज फर्स्ट टाइम हाम्रो कम्पनीदेखि साइकलसम्म साइकल राइड चाहिँ फर्स्ट टाइम है। अब कम्पनीमा साइकल एउटा मात्रै थियो अस्तिसम्म, एउटा चाहिँ बिग्रिएर बनाउन दिइरहेको छ साहुले होइन। एउटा साइकल चाहिँ मैले माग गरेको थिएँ, त्यही भएर मलाई चाहिँ यस्तो साइकल ल्याइदिएको छ है। अब आफूले दामी साइकल किनौँ भनेको कम्पनीमा अब आफै ल्याइदिरहेको छ, अब के आफूले किन्नु भनेर चाहिँ गरेको छैन। यहाँ टोपाइ भइसक्यो, टोपाइ भइसकेको छ। अब कम्पनीले एउटा साइकल दिएको छ, काम चलाउँ भनौँ, त्यस्तो राम्रो त होइन, गियर ल हो, नर्मल साइकल, सेकेन्ड ह्यान्ड ल्याइदिएको रहेछ, राम्रै रहेछ। जे होस् अब फ्रीको माल भयो भने चलाउनु पाइयो नि, फ्रीको माल पनि खाने हो साथी हो होइन त। आफ्नो पैसाको मात्रै हुँदैन क्या, कहिले कसो फ्रीको माल पनि टेस्ट गर्नुपर्छ। यस्तै हो है, लटरम्म रहेछ। उता गाडीहरू कुदिरहेको छ हाइवेमा, हामी चाहिँ साइड साइडबाट आइरहेछौँ होइन। यता चाहिँ के, ओ यताबाट जान, कहाँ साइकल उयो हुँदा हुँदै उता बाहिरबाट गएको।
होइन नि, साइकल हो यो। अनि अब यस्तो छ है, मजाले साइकल उयो गराइरहेको छ, के उताबाट मेनबाट चढ्नु क्या हामी भनेर साथीलाई अब यताबाट हिँड भनेको होइन। यस्तै छ एग्रिकल्चरको यहाँ टनेलहरू रहेछ, अलिअलि सानो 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 एग्रिकल्चर चाहिँ गर्दो रहेछ यता, ठुलो नभए पनि होइन। यही हो, हामी चाहिँ अब मेन चोकमा आइपुगेका छौँ होइन, ट्राफिक लाइटहरू देख्न सक्छौँ। अब यसपछि चाहिँ हामी अब छिरन 2 मिनटमा, सायद 2-5 मिनटमा रेगुलर हिँड्यो भने साइकलमा पुग्छौँ होला। साइडबाट एकदम साइडबाट पेलेर कहाँबाट जान्ला, बिच त छिर्ने होइन बिचमा त। यता पनि रोपाइ चलेछ, पहेँलै भएको छ फुल फुलेर गाइस है। हामी चाहिँ सिटीमा आइसकेका छौँ अब। हो, यो चाहिँ फर्स्ट रेकर्ड हो है हाम्रो चाहिँ कोरियनको, जस कोरियामा फर्स्ट टाइम हामी साइकल चढेको भनेको हाइवेमा फर्स्ट टाइम रेकर्ड हो है। यस्तो छ है, मेन हाइवे त होइन तर सिटीको हाइवे हो। त्यस्तो ठुलो हाइवेमा त कहाँ चढ्न सकिन्छ र, सकिँदैन होइन। यतिकैमा त चलाउने यतिकै त हो नि, मजा आइरहेछ। हेर नाम्ची 12 किलोमिटर रहेछ नि त यहाँबाट, नाम्ची 12 किलोमिटर रहेछ। अब चाहिँ हामी बजार आइपुगेका छौँ है गाइज। अब साथीले वेट गरेर होला नि, सायद धेरै वेट गरे होला नि साथी, सरी होइन। साथीलाई चाहिँ अब भिडियो मार्फत सरी भनौँ, किनभने वेटिङ धेरै गर्नु पऱ्यो उहाँले। अब चाहिँ साथीको वेट गर्ने समय चाहिँ सकिसकेको छ भनौँ। अब हामी नजिक नजिक छौँ है, साथीको नजिक नजिक छौँ। अब 2 मिनटमा साथीसँग भेट भइहाल्छ। यस्तो छ है साइकल यात्रा। यता पनि हिलो हिलो बनाएर चाहिँ खेती रोपाइ गर्नलाई रेडी रहेछ। अब चाहिँ यहाँबाट हिँड्यौँ न त छेउबाट, किन हाइवे मात्रै कुद्नु होइन। कोरियामा चाहिँ सबै खेतै खेत रोपाइ हुन थाल्यो है, त हेर्न सक्छु है। यस्तै छ है हामी गोर्खालीहरूको, यस्तै छ है गोर्खेहरूको कोरियामा यस्तै छ है। कुदिरहेको छ साइकलमा मजाले। अगाडि हेरौँ ए आएको छ कि। अब चाहिँ हामीले खाना खाने रेस्टुरेन्टको नजिक नजिक आइपुगेका छौँ हामी चाहिँ। अब साथी अलि तल चोकमा हुनुहुन्छ होला, साथीलाई लिन जान्छु पहिला, अनि त्यसपछि चाहिँ अब रेस्टुरेन्टमा आएर खानासाना खाइन्छ होला होइन। त्यही हो, अब हाइवेमा छिरौँ फेरि। लाइट रेड रहेछ, एकछिन कुरेर फेरि अब जेब्रा क्रसिङबाट क्रस गरेर तलतिर जानुपर्छ। हामी चाहिँ यता जान्छौँ होइन। जाउँ न, ल ल ल जाउँ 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 है। हामी चाहिँ जान लाग्यो, लाइट ग्रिन भइसकेको छ। साइकलमै कुदिरहेको छ केटा चाहिँ जेब्रा क्रसिङमा है। हामी चाहिँ भेट्ने साथीलाई सागरीमा हो। हामी चाहिँ अब प्रायः सपिङ गर्ने यहीँनिरबाट हो। हाम्रो मार्केट चाहिँ यही हो। प्रायः हामी सपिङ किनमेल गर्ने भनेको यहीँबाट नै गर्छौँ होइन। है कोरियन बजारहरू पारी हाम्रो चाहिँ बस स्टेसनमा हुनुहुँदैछ होइन, आउँदै हुनुहुन्छ। सायद अल्छी लागिथ्यो होला यार बिचरालाई, धेरै कुरा आए जस्तो छ। मैले फेरि पनि एकचोटि सरी भन्न चाहेँ साथीलाई होइन। ओ सरी सरी यार, तपाईँलाई सायद धेरै कुर्नु पऱ्यो जस्तो छ होइन।
के छ?
मेरो भ्लगमा स्वागत छ तपाईँलाई पनि होइन।
धन्यवाद धन्यवाद, धेरै समय पछाडि भेट भयो यार।
मिटअप छ होइन हाम्रो चाहिँ, मेरो साथी हामी सँगै आएको एउटै कम्पनीको होइन।
हस्, मेरो चाहिँ दिपङ्कर।
अनि सँगै आउनुभएको तपाईँहरू?
ए हो नि, हामी सँगै आएको। हेर्न सक्छौँ गाइस, हाम्रो दाई आइसक्नु भएको छ, मगर दाई पनि आइसक्नु भएको छ। हेलो, के छ?
ठिक छ, ठिक छ एकदम।
ठिक छ होइन? हो, आज हाम्रो साथीसँग पनि भेट भएको छ, हाम्रो चारजनाको मिटअप भएको छ है।
के छ सर यार, म त यार तपाईँलाई धेरै समय
अब आज चाहिँ अब हामी अब जे होस् ल, अब चाहिँ दाई आइसक्नु भएको छ। अब चाहिँ हामी रेस्टुरेन्टमा निस्किँदैछौँ।
मैले तपाईँको नम्बर गरौँ भनेको
कोरियन खाना कस्ता हुन्छन्, के हुन्छन्, अब कति पर्छ, अब सबै कुरा हेरौँला। रेस्टुरेन्टमा बसेर मजाले गफसप गर्दै तपाईँसँग भिडियोमा जोडिउँला है त।
फोन गरेको थिएँ फेरि।
ल, हामी चाहिँ रेस्टुरेन्ट छिर्न लागेको है।
यता चाहिँ बस्ने उता।
उता बसौँ न।
अलि पिरो खाइदिउँ होला है, अलि पिरो नै खाइदिउँ होला, धेरै पिरो नै हुँदैन होला, पिरो होला फेरि अर्को त फेरि।
हजुर, ठिक छ। हुँदैन यहाँको पिरो त्यति हुँदैन।
आउने यहाँ आउनु नि त,
네.
फाइनली हामी चाहिँ रोजिसकेका छौँ होइन।
यो दिनु न हामीलाई।
안 잘라도 되네. 얼마 뭐 드리면 해드릴까?
ए 이건 뭐예요?
요거 돈가스.
돈가스?
돈가스 고기 들어간 돼지고기, 치즈.
돼지고기 들어가면? 예.
요거는 기본적 돈가스. 요거 제일 많이 먹고. 방금 치즈 같은 거 별로 안 좋아하잖아. 요걸 제일 많이 먹지. 그럼 이거는 매운 거, 안 매운 거. 요거 한 세트.
के गर्ने, यस्तो Set खाने कि अथवा यिनीहरू खाने त?
तपाईँ रोज्नु, तपाईँ इच्छा खान्छ
म यो चाहिँ भनेको जस्तै एकजनालाई होला यो चाहिँ, यसो एक एकवटा खाने कि
होइन नि, तपाईँ मगाउनुहोस्, तपाईँहरू बायाँ बायाँ नसोध्नुहोस् कि चारजनालाई, चारजना विचार सबैको फरक हुन्छ।
तपाईँ भन्नु,
सोध्यो भने
तपाईँ के मनपर्छ भन्नु त?
होइन, जुन पनि खाइदिउँ न एउटा,
सेटमा खाऊ, जे खाए पनि ग्रुपमा खान्छ।
자, 누나가 이야기해 줄게요.
एउटै उ गरिदिनुहोस्।
네,
일단 요거 하나 하고 하나.
네, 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 하나.
새우는 안 할 거예요. 새우는 안 하고. 그럼 요거 등심을 하나만 해봐요. 하나만.
네, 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 오케이.
먹고 모자라면 더 하고 많이 하면 남으면 더 아까우니까 요거 하고 요거 하나만 해.
네. 예, 그렇게.
또 술은 뭘로 할까?
네?
술은 안 먹고?
네, 네, 안 먹어요.
그럼 콜라 할까요?
네.
음료수? 네, 알겠습니다.
Okay guys, देख्न सक्छौँ होइन, हाम्रो कोरियन आन्टीले चाहिँ अर्डर लिएर गइसक्नु भएको छ अहिले चाहिँ। अब हामी भिडियोमा देखिरहेछौँ। अब आज चाहिँ हामीले कुखुराको मासुको र सेटहरूमा खाँदैछौँ। एकछिनपछि खाना आउँछ, त्यसपछि हेरौँला। पहिला एक लट चस्मा लगाऊ। चस्मा त छँदैछ नि, नेपालबाट लिएको नि त साथी हो। के छ होइन, सबैजना ठिक छ होला?
ल गाइजहरू,
हाम्रो साथीहरू भेटिसक्नु भएको छ। साथीहरूलाई के भन्न मन छ नि भनौँ है सबै। अब साथीभाइ
अब यहाँ हामी यहाँ अर्डर गर्दैछौँ, अर्डर गरिसक्यौँ हामीले चेक इन। अब तपाईँहरू पनि खानालाई चाहिँ अलि छिटो दौडेर आउनु पऱ्यो है गाइज।
हो, हामी चाहिँ चारजना चाहिँ यस भेटघाट भएर खुसीको कुरा त के छ भनेपछि दुईजना दोलखाको साथीहरू हुनुहुन्छ होइन, दुईजना चाहिँ हामी दङ्गाली छौँ।
दोलखाको साथी उहाँ एकजना चाहिँ, एकजना यता लुकेर बस्नु भएको छ।
जे होस् हाम्रो दुईजना दोलखे, हामी चाहिँ दङ्गाली भएर चारजना चाहिँ आज सिङताङमा कोरियन रेस्टुरेन्टमा चाहिँ खाना खाँदैछौँ होइन।
दोलखाली र दङ्गालीको
हेरौँ बाँकी कुरा आएपछि डिसहरू यसो देखाउँदै तपाईँहरूलाई खुवाउँदै, तपाईँलाई पनि खुवाउँदै हामी पनि खाँदै गर्छौँ होइन। बाँकी कुराहरू हेर्दै गरौँ, अहिले खाना आएपछि भेटौँ है त।
गाइजहरू।
ल ल ल, पहिला यसो गरौँ न। होइन नि, त्यसो होइन, चेस हान्नुपर्छ नि दारू।
यसमा त होइन होला, खानाको लागि दिएको जस्तो लाग्दैछ।
पाँचवटा चाहिँ ए ल सर, ल चेस हान्नु सबैजना।
अहिले के आउँछ त्यो थाहा नै भएन। चस
ल है, लाग्दो रहेछ सर, यो त कोदाको भन्दा पनि कडो रहेछ त।
लाग्छ है साथीहरू, बोक्ले त लाग्छ है गाइजहरू।
लसुनको कोटी छैन, मगाउनु न।
सब सब
सितन
चितन अहिले जिब्रो लटपटिसक्यो मेरो त।
तपाईँले खिम्ची छैन सोध्नु, खिम्ची छैन भन्नु न, भन्नु न, साउनी खिम्ची छैन भन्नु न, साउनी भन्नु, साउनी सुन्छ हेर्ने साउनी खिम्ची छैन, खिम्ची खिम्ची 없어요?
नखाँदै खाइसक्यो भने
ए
देखिसक्छौ होइन हाम्रो नेपाली बारा।
छिटो ल्याउनु।
धेरै चाहिँ नबोल, तर यहाँ त यस्तो कुरा बोल्यो भने केही हुँदैन, हेरिसक्दैन यिनीहरू कराएको
गाइजहरू, यो कोरियन साउनी चाहिँ एकदम नेपाली नै बुझ्दो रहेछ।
है।
हजुर भन्छ।
हामी नेपाली बोलेर देखाइसक्यो अहिले होइन। नेपाली हुनुहुन्छ भने आएर खाँदा हुन्छ।
साउनी भनेको साबुन
गर्ने।
साउनी भन्दाखेरि ठ्याक्कै साउनी सुन्दो रहेछ क्या, यिनीहरूले साउनी भन्दा ठ्याक्कै साउनी सुन्छ क्या।
हो, त्यही सुन्छ।
ओके गाइज, let's see है। अब चाहिँ खानाहरू हेरौँ, हल्का परिचय गरौँ।
मलाई त लागिसक्यो अरे मिठो मिठो।
यो चाहिँ कोरियन किम्ची अचार भनौँ होइन। यो चाहिँ सिन्का गोपेर खाने।
मलाई त 감사합니다।
यो चाहिँ हाम्रो कुखुराको मासु आइसकेको छ है। ल हेरौँ त, कुखुराको खुट्टा यहीँ छ, पखेटा यहीँ छ, अनि तिल जौ सबै छर्केर यस्तो छ।
Chicken chicken chicken. ल 이렇게 이렇게।
ल गोर्खे चपाउ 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 राखेर यसरी राखेर होइन, अब यसरी पकड्ने होइन। चम्चा चाहिँ पकड्नु भर्खर भर्खर आउँदैछ यार मलाई त। यसरी पकड्ने हो गाइस होइन।
ए यो राख्नु
ए यसोमा राखेर खान्छ।
उसको लागि अनि
यो
ल हेर न सर, आउँदैन त,
हातले समात्नु छ।
बिस्तारै बिस्तारै गर्नुपर्छ क्या, बिस्तारै।
आउँदैन त सर। ट्रेनिङमा सिकाए त कामै लाग्यो त। अब आयो आयो, त्यो कहाँनिर झर्छ थाहा छैन है फेरि। यसरी टिप्ने हो।
पकाएर अहिले मिल्दैन क्या, त्यसरी गरेर पनि त्यो पक्र्दै पक्र्दैन। यति हुनुपर्छ लास्टै। पहिला पहिला त नहोला दुखेर है,
मानी मिसिस मानी मासिस
हजुर,
किम्ची है, यो चाहिँ बाहिरको किम्ची भनौँ।
टिप्दै खानु।
ठिक छ ठिक छ होइन सर?
कस्तो लाग्यो हजुरलाई?
A1 छ।
यार अब त चिकन खानु मन लाग्यो, यहीँ आउनुपर्छ। देखिरहेको छु होइन त गाइस, ए खाइरहेको छौ तपाईँहरूलाई पनि है। यो आफूले खानुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई सम्झिरहेको छु है।
म लाइभ नि गर्नु नि टिकटकमा यसो गफ हान्दै गरिरहेको छ।
ल अहिलेलाई अर्को फेरि अर्को डिस आयो भने फेरि हामी भेट्छौँ है त। अर्को खाना आइसकेको छ, भातसँग चिकनहरू मिक्स भएर आइसकेको छ।
थन्का छ है गाइजहरू, यो थन्का छ।
अब चाहिँ हाम्रो सरले हानिसक्नुभयो होइन, अब खाने अवस्था छ, हाम्रो चाहिँ खाइरहेको अवस्था छ है।
यसलाई त फोटो खिच्नु पर्छ।
है।
The memory.
कसरी खाने अरे सर? ल यसरी खानु छ सरले, हाम्रो एक्सपिरियन्स मान्छे हुनुहुन्छ होइन। कोरियामा भात पनि छ, मुला पनि छ, गोपीको अचार सलादहरू पनि छ, चिकन पनि छ है।
चिकन
है त अरू बाँकी कुरा चाहिँ
खाएपछि खाने तरिका चाहिँ छुट्टै हो।
उहाँले के भन्नु चाहनुहुन्छ कि?
मिलन दाइ के भन्नु छ कि कस्तो लागिरहेको छ खाना?
होइन, ठिक छ एकदम।
यता ल्याउनु त।
ल सर, दोलिके सर के छ, कस्तो लागिरहेको?
यो चाहिँ ल्याउँदाखेरि यस्तो, खाँदाखेरि
उहाँको चाहिँ डेन्जर लाग्यो यार,
खाना चाहिँ खाना नजाने मान्छेले चाहिँ किन देखाउनु पर्ने कि भिडियो फेरि है?
होइन खतरा खानु भयो त्यहाँ उहाँले त,
हो।
डेन्जर हो यार। भाइ चाहिँ मलाई मन पऱ्यो। हाम्रो वैसे टक्क टिकटक पनि
यो यस्तो गर्न मिल्दैन, यो हड्डी यो मासु मासु निकालेर यो हड्डी पिसेर ल्याइदिए मिक्सरमा भन्नु मिल्दैन।
लाइट अफ गर्ने
हो, यो चाहिँ उस गर्नुपर्छ क्या, यो चाहिँ भन्नुपर्छ है ल।
खानको लागि अलिक गाह्रो भयो।
Let's see ल, इन्जोय भइरहेको छ। म्युजिक पनि बजिसक्यो होइन, आन्टीले म्युजिक पनि बजाइसक्नु भएको छ।
मिक्सरमा पिसेको भए आनन्द हुन्छ खानको लागि।
भात पनि यसरी खाने हो
भात आउँछ भने त्यसको के खतरै आएको छ भाइ,
क्या मिठो छ यार। आहा, नेपालबाट कोरिया आइसकेपछि फर्स्ट टाइम होला सायद हामीले यति मिठो त्यो डिस खाँदै गरेको चिकनको होइन। त्यो मिठो लाग्यो, रमाइलो लाग्यो, खुसी लाग्यो, साथीहरूसँग भेटघाट पनि भयो, खाँदैछौँ होइन, इन्जोय गरिदिरहेको छौँ। हेर्नुहोस् यस्तै हो है कोरियाको जिन्दगी,
मलाई मिठो लाग्यो।
अरू के छ र होइन, साह्रो मिठो छ यार।
बबाल छ गाइजहरू, टक्क होइन, लाइक सब्सक्राइब सेयर होइन कमेन्ट चाहिँ गर्दै गर्नु।
सबैजनाले गरिदिनु होला होइन। आउँदो दिनहरूमा अझ दामी दामी ठाउँमा घुम्न जाने अझ भिडियोहरू त अब आउन बाँकी नै छ। अझै हामी कोरिया खासै घुमेको छैन, उसले टिपिहाल्यो होइन, टार्गेट त्यसैलाई राखेको थियो।
अब खाएर घुमेको मात्रै भयो, अब झन् खतरा खतरा कन्टेन्टहरू नै आउँछ चाहिँ।
हो, अब चाहिँ खतरा खतरा समुद्रतिर गएको चाहिँ बिस्तारै आउँछ होइन। छुट्नु भएको छ भने यसो सब्सक्राइब हानिहाल्नु होला है, फेरि पछि छुट्नु होला नि कतै है। प्लस बिचबिचमा चाहिँ कहिलेको चाहिँ हाम्रो कोरियनका कुराहरू, लेसनका कुराहरू पनि दिन्छु म, मैले आफू जानी बुझेका कुराहरू पनि भनिदिन्छु होइन। नेपालमा इपिएस पढिराख्ने विद्यार्थीहरूलाई पनि केही हेल्प हुन्छ होला सायद त्यस्ता कुराहरूले। त्यहाँहरू हुनुहुन्छ भने सब्सक्राइब चाहिँ नगरी नबस्नुहोस् है त, म चाहिँ चाँडै गरेर बस्नु होला होइन। बाँकी कुरा के आउँछ होला, इक्जाम राम्रोसँग दिनु होला, टिप्स पनि दिन्छु है इक्जाम पास गर्ने तरिका। ओके गाइस, ल अब जे होस् हामीले दिन सक्ने भिडियो चाहिँ मैले दिइहालेँ होइन। त्यही हो, अब चाहिँ हामीले खाइसकेका छौँ। अब चाहिँ बिल सिल सोधेर कति हुन्छ के हुन्छ, हामी चाहिँ अब घुम्न जान्छौँ होला। उता घुम्न गएको पनि एक दुईवटा भिडियो दिउँला होइन, त्यो केही छैन। अहिले चाहिँ हामी रेस्टुरेन्टमा छौँ, सबै खानाहरू खाली भइसकेको छ होइन, खाइसकेका छौँ, पेट भरिसकेको छ, भाँडा खाली भइसकेको छ है, भाँडा खाली भइसकेको छ। त्यही हो, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ होला, अनि अब अन्त कतै गएर फोटोसोटो हान्छौँ होला, अरू कतै एक दुई ठाउँ घुम्छौँ होला। त्यसपछि चाहिँ आजको भिडियो चाहिँ क्लोज अप हुन्छ। त्यसपछि नेक्स्ट विकको फेरि कता गइन्छ होला, कतै गयो भने फेरि अर्को भिडियो पनि आउँछ है त। ल अब बाहिरको मोमेन्टहरू हेरौँ है त।
के अवस्था
यति बेला चाहिँ हामी निस्किसकेका छौँ है, पछाडि देख्न सक्छौँ हाम्रो रेस्टुरेन्टमा होइन।
साउन छैन यता कतै
साउना कहाँ छ यार यहाँ? एउटा बाजे आउँछ जाम भनेर भन्थ्यो बुढो मान्छेले।
यस्तो छ बाहिरको, घाम घाम छ अहिले त, गर्मी गर्मी छ होइन। हेर्नु सक्छ यस्तो राम्रो फुल फुलिरहेको छ कोरियामा है।
बवाल छ
ल हेरौँ त, यस्तो राम्रो फुल छ यार, कस्तो दामी फुल्दैछ फुल।
यस्तो हो क्या
कोरियाको फुल चाहिँ कहिले के फल्छ कहिले के फुल्छ है, यस्तै छ है। हेरौँ त, ढकमक्क फुलेको छ। रमाउँदैछौँ, खोलातिर जाँदैछौँ होइन। हामी चाहिँ अब बाटोमा हिँडिरहेको छौँ अहिले चाहिँ, त्यस्तो छ है। है हामीले चाहिँ बाटो बिर्सिएर अब यो कोरियाको जङ्गल जङ्गल हिँड्दैछौँ गाइजहरू होइन। यस्तो छ है बाटो, अब एकतिर जाने भने एकतिर गएछौँ हामी, अब बाटो भेटाउनलाई जङ्गल जङ्गलबाट छिरेर हिँड्दैछौँ। आजको हाम्रो जङ्गल स्पेसल पनि हुँदैछ है भ्लग, यस्तै छ है। जङ्गल जङ्गल बाटोबाट हिँडिरहेको छौँ, केटाहरूले गाइड गरिरहन्। अलि माथि हिँड्यो भने चाहिँ बाटो भेट्छ है फेरि केटा हो।
जङ्गल राइड के अरे भन्नु, जङ्गल के भन्छ जङ्गल होइन।
ट्रेकिङ आज जङ्गल ट्रेकिङ हो हाम्रो खासमा। त्यस्तै भयो, माथि मार्दै हुन्छ सरले होइन। दाउरा बाल्ने हो क्या सर, दाउरा लगेर?
हामीले अब यहाँ एकछिन दाउरा झाँसेर बालेर चाहिँ खतरा क्याम्प गर्नुपर्छ
ओहो काँडा रहेछ नि यार, हो नि।
हो र। कोही किन
केटाहरूले यार कहाँ कहाँ ल्यायो ल्यायो नि आज त यार। यस्तो छ है, हेर्न सक्छौ जङ्गलको बाटो। अलि माथि भयो भने जङ्गल बाटो भेट्छ कि भन्ने आशले चाहिँ हिँडेको छ हामी। कहाँ पुगिन्छ, त्यस्तो ठुलो जङ्गल चाहिँ होइन, फेरि सिटीको छेउछाउको हो होइन। अब साइरन बजेर पुलिस आउला है सरहरू फेरि जङ्गलमा।
के हुँदैन भन्ने।
ल यस्तो छ है, केटाहरू जाँदैछन् होइन। मच्छरले चाहिँ टोक्छ होला है। हेरौँ त यस्तो छ है जङ्गल जङ्गल, अँध्यारो भइसक्यो यार, लाइट पनि के हो रात पर्न लाग्यो क्या सरहरू?
यो माथि बाटो छ, गुन्द्रीको बाटो देख्छ मैले।
हो र?
गर्मी महिनामा
ल बाटो भेटेला भेटेला जस्तो छ हाम्रो चाहिँ अब होइन। फाइनली सानो जङ्गल हिँडिसकेपछि अब हामी चाहिँ अब जे होस् बाटो भेट्न लागिसक्यो है। ल ल ल भेट्यो भेट्यो, बाटो हो रहेछ। हामी चाहिँ अलि माथि आएर चाहिँ हिँड्नु पर्ने, हामी अलि तलैबाट हिँडेछौँ क्या, त्यही भएर बाटो जे होस् हल्का कन्फ्युज भइयो होइन।
अलिकति कन्फ्युज भयो है।
दामी ठाउँ छ क्या आज बस्ने होइन, अब फोटासोटा खिच्ने गफसप गर्ने यही त हो, साथीभाइहरूको मिटअप भनेको यही हो कोरियामा है होइन।
बाटो भेट्यो गाइजहरू, अलि चल्ली गाइजहरू, बाटो यस्तो छ होइन,
अरू त के छ र? ल है हाम्रो खुरे खुरे सर हुनुहुन्छ होइन, हाम्रो खुरे खुरे सर बाटो भेटिसक्यो है, हामीले बाटो भेटिसक्यो। यस्तै गुन्द्रुक बिछा छन् भुइँमा नचिप्लियोस् भनेर चाहिँ।
उकाली ओह्राली गर्दै आँखाभरि राल भर्दै अनि भन्नु न
यसपछि त थाहा छैन।
छैन
अहिले नयाँ गीत चलिरहेको नि गाइस, थाहा छ?
कुन भन्नु त?
कोरियन भाषा नि तिमीलाई कसले सिकायो भन्ने गीत चलाएको छैन अहिले टिकटकमा?
अनि अनि हो र
ल गाइदिउँ नि त। हो नि, रमाइलो चलिरहेको छ होइन त गाइस? हाम्रो गाइजहरूलाई थाहा छ कोरियन गीत अहिले एकदम लन्च भइसकेको छ। हामी चाहिँ कोरियाको जङ्गल जङ्गलमा छौँ। यी बाटोमा चाहिँ यी गुन्द्रीहरू बिछाएको छ होइन। यो के भन्छ, के छ गुन्द्री भन्छ अरे यो सर? यो जुटको जुटको हो यो सायद,
जुटको
हाम्रोतिर पिङ खेल्ने डोरी हो
जुट बनाउँछ नि हो त्यो खालको डोरी हो क्या यो। त्यस्तो राखेको छ है।
गाइजहरू, हामी चाहिँ यो कोरियाको जङ्गलमा छौँ है।
हामी चाहिँ लखर लखर हिँड्दैछौँ होइन जङ्गलमा।
यो त लास्ट
सरलाई एउटा गीत गाइदिनुहोस् न शिव सर, मिठो गीत ल
गीतै आउँदैन,
नेपालीले गीत राम्रो गाउनुहुन्छ ल
ल गाइदिनुहोस् न एउटा। ल हाम्रो सर गीत गाउँदै हुनुहुन्छ होइन।
एउटा गीतै गाइजहरू,
खै त अनि फेरि त्यस्तो मजाक चाहिँ नगरौँ न यार, एउटा गीत भनेपछि एउटा गीत जाओस् न।
गीतै आउँदैन क्या बरु हाम्रो यहाँ।
ल म गीत गाइदिन्छु, ल पक्र्नुहोस्।
हजुर
ल म गीत गाउँछु, ल गाइदिनु, ल पक्र्नुहोस्।
राहुलले राम्रो गाउँछ क्या
ल ल ल
ल गाइजहरू, हजुर
सुन्ने हो त मेरो गीत? ल के गीत गाइदिउँ त भन्न त? फुल बुट्टे सारी सपक्क पारी पछ्यौरी मलमल
जुम गर्न मिल्दैन, जुम कसरी गर्छ त?
मिल्दैन नि।
मिल्न त मिल्ने भने
कौसीमा बसे बिर्से त यार, तट नगाउने।
तिमीलाई हेर्दा।
अब नेपाली गीतै बिर्से भने यार, कति भयो गाउन छोडेको। नेपालमा त अलिअलि गिटार ड्याङ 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 बाँड्थेँ होइन, बेला बेलामा कोसिस गर्थेँ होइन।
गीतै आउँदैन यार।
अब गीत गाउनै बिर्सेछ, लिरिक्स बिग्रियो बिर्स्यो भनौँ न। नेपाली गीत नसुने पनि धेरै भयो नि त।
जोक भनौँ, चुटकुला भनौँ होइन।
कोरियाको काम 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 भन्दा भन्दै अब नेपाली गीतहरू पनि त्यस लिरिक्सहरू अलिअलि बिर्सिसकेको छु क्या। नेपालमा गाएकै गीत हो गाउन चाहिँ होइन।
अब मिलन सरले गाउनु होला
यस्तै छ। मिलन सरलाई एउटा गीत गाइदिनु न त।
दाङको
ओके गाइस, देखिसक्नुभयो तपाईँहरूले हाम्रो रमाइलो देखिसक्नुभयो होइन। यस्तै छ, यसै गरी दिन कटाउँदैछौँ हामी चाहिँ कोरियामा होइन। टिकटकहरू बनाइसक्यो, अलिअलि फोटो पनि खिचिहाल्यौँ। अब चाहिँ हामी मार्केटतिर जान्छौँ होला। मार्केटतिर गएपछि अनि रुम पनि फर्किनुपर्छ होला आज होइन, कम्पनी।
हँसाएर है फेरि कम्पनी।
अब सायद हामी धेरै बेर बस्दैन होला सबै साथीहरू, केही समय अरू एक दुईवटा फोटोसोटो खिच्छौँ होला, बस्छौँ होला, अनि त्यसपछि हामी घर फर्किन्छौँ।
अब उता खेल्ने बोलायो साथी भाइ ल कम्पनीमा
आजको भिडियो चाहिँ नछुटाउनु होला होइन। हाम्रो टिकटकदेखि लगायत अब जे होस् रेस्टुरेन्टमा खाना खाएको कुराहरू भिडियोहरू सबै छ होइन।
कम्पनीको मेसेज गरेको थिएँ त्यति बेला यता हाल्नु के अरे हाल्नुबाट हालेको है।
यस्तै छ। भिडियो कस्तो लाग्छ खै कमेन्ट चाहिँ आइरहेन कि भिडियोमा। साथीहरू दाइभाइहरू को को हुनुहुन्छ होइन मेरो युट्युब फ्यामिलीमा चाहिँ यसो कमेन्ट पनि दिनु पऱ्यो, सबैले कमेन्ट पनि दिनु पऱ्यो अनि प्रतिक्रिया पनि दिनु पऱ्यो।
एकपल्ट ल त्यो छ नि मलाई जुत्ता पठाइदिनु त, म अहिले हिँड्छु भन्छ, 3 बजी राति 3 बजीतिर।
इन्जोय कतिको भइरहेछ, अब कस्तो कस्तो भिडियो बनाउँदा अझ इन्जोय हुन्छ भनेर तपाईँहरूले साथ सहयोग पनि दिनु पऱ्यो सबैले होइन।
अब
म चाहिँ त्यो भन्न चाहन्छु, यसो भिडियो फुल भिडियो हेरिदिनु पऱ्यो क्या होइन, फुल भिडियो हेरिदिनु पऱ्यो कस्तो छ के छ। भाइले यति मिहिनेत गरिरहेछ भिडियोमा होइन, भाइले दाइले भनौँ न साथीले सबैले इन्जोय गरिदिनु पऱ्यो, प्लस भिडियो पनि वाच गरिदिनु पऱ्यो है, यसो साथ सपोर्ट पनि गरिदिनु पऱ्यो, यही भन्न चाहन्छु है।
त्यहाँको कम्पनीले चाहिँ यहाँ जानु पऱ्यो भनेर लौ भन्दाखेरि अरे यहाँ नि गर्दैन कम्पनी
ल अब चाहिँ मार्केटतिरको हेरौँला एक दुईवटा भिडियो, सायद मार्टतिरको सामान किनेको भिडियोहरू पनि एक दुईवटा हाल्छु होला आज चाहिँ है, त्यसो गरौँ।
अरे न त्यसले जुत्ता पठाउँदैन, बेकारमा त्यो काम टारे मात्रै
अनि त्यसपछि अब मार्टमा सामान सामान किन्छौँ, त्यो भिडियो हेरौँला है त। ल हेर्नु त गाइज, पानी एउटा पानी बोतलको प्राइस यति छ है कोरियामा। हेर्नु चाहिँ पानी उठाउनु लगाएको एउटा चाहिँ हामीले यो अङ्गुरको पेय उठायौँ होइन।
होइन गाइजहरू
यस्तो छ सामानहरू मार्टमा होइन है। गाइज हामी चाहिँ बाहिर निस्किसकेका छौँ होइन, सामानहरू किनेर अब एकछिन त्यहाँ फुटबल ग्राउन्डमा बस्छौँ, अनि त्यसपछि चिसो खाँदै एकछिन कुरा गरौँला फेरि होइन। अनि त्यसपछि हामी सामान लिन आउँछौँ। अब साथीभाइहरूसँग छुट्टिनुपर्छ होला। खानु न पहिला खानु, कस्तो छ के छ होइन। ए खाँदै अब कस्तो मिठो छ? खाऊ है त, गर्मी छ। दामी रहेछ सर, लाग्छ कि हो रक्सी जस्तो है, इन्जोय छ देखिसक्नु भयो।
है।
ओके गाइस, अब चाहिँ हामीले घर जान लाग्यो होइन। फाइनली साथीहरूलाई पनि बिदा गरिसक्यो। अब यति हो आजको भिडियो चाहिँ यति भयो होइन। अब चाहिँ हामी घर जान लाग्यो, यो लास्ट जोस क्लिप हो। ल अब के भनौँ भनेपछि अब आजको भिडियोहरू यस्तै छ होइन, रमाइलो पनि छ, कतिको इन्जोय छ भन्नु होला तपाईँहरू पनि। अहिले चाहिँ हामी फुटबल खेल्ने ठाउँमा छौँ, छिरनको हाम्रो फुटबल ग्राउन्डमा बसिरहेको छौँ होइन। अब चाहिँ हामी जस रुम जान्छौँ होला साइकल लिएर, त्यही हो। अब भिडियो सबैले हेरिदिनु होला, फुल भिडियो हेरिदिनु होला। अनि कस्तो छ प्रतिक्रिया चाहिँ फेरि पनि एकचोटि भन्छु, प्रतिक्रिया चाहिँ दिनु होला होइन, कमेन्ट समेन्ट गर्नु होला, सबैले लाइक सब्सक्राइब गर्नु होला है त। फेरि अब अर्को भिडियोसम्मको लागि छुट्यो, आजलाई लास्ट भिडियो है त। ल।